भयो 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 सर, भयो भयो, ल्याउनु न, आउँछ आएन।
कीर्ति भने आएर यस्तो त हालेर लगिरहेको छ। अनि
भिजिट नेपाल 2020
केही हेरेर खास गरी आएर यहाँ बास बस्ने अवस्था रहन्छ र छोसेबाट 13 किलोमिटर, जिरीबाट लगभग 30 किलोमिटरको हाराहारी छ। यो विशेष गरी गाउँपालिकाबाट अलि व्यवस्थित रूपमा होमस्टे यताउति सञ्चालन गर्न सकियो भने एउटा पर्यटकीय क्षेत्र पनि बन्न सक्छ। र हालसम्म पर्यटकीय क्षेत्रको रूपमा दोलखामा जति व्यापक रूपमा प्रचार प्रसार गरिएको छ, जस्तै कालिन्चोक भयो, उता सैलुङमा छ र यो क्षेत्र पनि हिउँकै लागि स्पेसली थोरै पानी पर्नासाथ पनि यता हिउँ एकदमै पर्ने देखियो। त्यो कारणले यसलाई पनि यो भ्रमण वर्षमा मात्र नभएर यता हेर्दैछ पुरै भ्रमण जङ्गल पुरै ढाकेको छ।
पुरै हिउँले ढाकिएको छ जङ्गल पुरै।
भ्रमण वर्षको लागि मात्र नभएर पछिसम्मको लागि पनि हामीले विस्तार गर्न सक्छौँ जस्तो लाग्छ गाउँपालिकाले चाह्यो भने।
र यो अब भनेको चाहिँ आजको, र यो चाहिँ आज परेको हिउँ होइन, एकदमै मौसम पुरै क्लियर भइसकेको छ। र 3 दिन अगाडि परेको हिउँ पनि अहिलेसम्म चाहिँ रुखमै र जङ्गलभरि नै माथि चाहिँ रहिरहनु भनेको चाहिँ चिसो अलिकति बढी नै छ भन्नुपर्छ यो क्षेत्रमा। र अलिकति
बाइकहरू चाहिँ सब यस्तरी यस्तरी लगाएर बिचमा चिप्लिन्छ, बाइक बिचमा चिप्लिन्छ हाम्रो
बाइक यसरी यसरी लगेको छ यहाँ, बिच बिच यता लिकबाट लान नसकेर चिप्लेर यता छेउछेउ लगेको देखिन्छ। र अब गाडी आउने सम्भावना एकदमै कम छ, आइसकेको छैन अहिलेसम्म। गाडीहरू तलै ठुसे बजारमै रहेको छ, ल्याउन सकिरहेको छैन। र अब भ्रमण वर्षलाई मध्यनजर गर्दै यस क्षेत्रमा पनि सम्पूर्ण नेपाली वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस क्षेत्रमा पनि घुमेर चाहिँ प्रकृतिले दिएको सम्पत्तिलाई
उपयोग।
उपयोग गरी अथवा चाहिँ मनोरञ्जन लिनु हुन चाहिँ अनुरोध हामी गर्छौँ। र मेरो चाहिँ यो दोस्रो पटक हो भने मसँगै रहनुहुने सरको चाहिँ यो ठाउँ चाहिँ पहिलोचोटि रहेको छ। र अब अझै झनै हामी धेरै हिउँ भएको ठाउँमा आइपुग्दैछौँ।
हामीले विशेष गरी वैदेशिक रूपमा मात्र विदेशीलाई मात्र पर्यटकको रूपमा जुन स्वीकार्ने, विदेशीलाई मात्र गोरो छाला भएको अलिकति गोराहरूलाई मात्र विदेशीहरूलाई मात्र पर्यटक हो भन्ने एउटा जुन मानसिकता छ त्यसलाई हटाउँदै आन्तरिक, विशेष गरी आन्तरिक पर्यटनलाई नै बढुवा दिनुपर्छ। सबै यो सिसा, सबै सिसा नै भएको छ यो अहिले पुरै सिसा जतिकै पानीहरू सबै सिसा जतिकै जमेर त्यस्तो भएको छ। हिँड्नलाई पनि चिप्लिने सबै त्यस्तो भइरहेको छ। आन्तरिक पर्यटनलाई विशेष गरी बढावा दिनु विशेष यो भिडियोको उद्देश्य भनेको हामीले आन्तरिक पर्यटनलाई पनि बढावा दिनुपर्छ।
बढुवा दिनु।
र हामी कहीँ गएर होटेल यताउति गएर सामान्य रूपमा त्यतिकै खर्च गरिरहेका हुन्छौँ, तर त्यसैको सट्टामा हामी आफ्नै नजिक वरिपरि भएको नेपालमै भएका कतिपय ठाउँहरूमा गएर सुलभ दरमा पनि हामीले मनोरञ्जन लिन सक्छौँ र लाइफमा जिन्दगीमा धेरै कुराहरू हेर्ने, एक्सपिरियन्स गर्ने वातावरण आफैले बनाउन सक्छौँ। सबै यो पुरै चट्टानै भएको छ।
यहाँ चाहिँ एकदमै धेरै बाक्लो लगभग चाहिँ अब हिमालतिर पनि एकदमै यहाँ देखिरहेको छ, अलिकति मधुरो मधुरो क्यामेरा छ।
हिमाल हेर्नु
2-3 देखि चाहिँ लाइन गएको भएर चाहिँ हाम्रो मोबाइल स्विच अफ हुन खोजेको अवस्था छ भने अलिकति हिमाल पनि हामीले परसम्म अलिक पर देख्न सक्छौँ, पुरै हाँसिरहेको अवस्थामा। अब यता झनै धेरै हिउँ भएको ठाउँमा अब यति बाक्लो चाहिँ हिउँ पर्या छ, यो ढुङ्गामाथि यति हिउँ थुप्रिएको छ हेर्नु। र अब यतापट्टि हिमाल चाहिँ एकदम क्लियर पारिपट्टि देखिरहेको छ।
हिमाल
यो चाहिँ दोलखाकै हिमाल पर्छ, यसको नाम चाहिँ ठ्याक्कै हामीलाई थाहा भएन।